सिक्नुको एउटा राम्रो सूत्र पनि रहेछ कि त्यो सूत्र यसो गयो भने मेरो सूत्र व्यक्तिगत सूत्र है, अरूको हकमा एडाप्ट गर्छ गर्दा किन म नेवारमा जन्मेँ, नेवार कुलमा जन्मेँ, तर चिनियासँग अलिकति के के नेवारी पनि मिल्छ। जस्तो केही भाषाहरू हामी बहिनीलाई मै भन्छौँ, उनीहरू मेई भन्छन्, अनि सागलाई हामी पाछाइ भन्छौँ, उनीहरू पाएछाइ भन्छ। मय पुग्यो भने हामी मय भन्छौँ, उनीहरू मेयो भन्छन्। कतिपय मेल आउँछ होइन। अब टिबेटी बर्मेली यस्तो हिसाबले पनि काम गरेर होला, सबैमा लागु हुन्छ भन्ने छैन। तर सूत्र कस्तो भने तपाईँलाई मासुको आइटम केही भन्नु पऱ्यो भने रौ भयो लास्टमा होइन, तर अगाडि त कुखुरा खाने चिरौ, चुरौ, याङरौ होइन, न्युरौ भने यो मासु के खाने त्यो चाहिँ अगाडि जोडेपछि रौ जोडेपछि पुग्यो। जस्तो रक्सी चिउ, बियर फिच्यु खाने कि फङच्यु खाने कि होङच्यु खाने कि होइन, वाइन खाने कि हुस्की खाने, त्यो चाहिँ चिउ जोड्दै गयो भने। अब जस्तो चिन्थिया मिन्थिया चोथिया आज भोलि पर्सि होइन, थिया जोडिदिएपछि पुग्यो होइन। यो सूत्र चाहिँ के के छ त्यो काम गऱ्यो भने अगाडि के खाने, पाछाइ भन्छ भने छाए साग भयो, छिन छाए, यु छाए, पो छाए, सु छाए होइन। अब यस्तो यसो अगाडि जोड्दै गर्दा यो सूत्रले पनि अलिअलि काम गर्छ। र आज अघि कुरा हुँदै थियो यहाँ यसो गर्दाखेरि आजको खोइ चिफ गेस्ट कोही छैन र भनेपछि नेपालका 101 पत्रकार आएका छन्, तिनलाई चिफ गेस्टको कुनै भ्यालु हुन्छ? ती आफै चिफ गेस्ट हुन्, उनको चिफ गेस्टको कुनै भ्यालु नै छैन, किनभने उनीहरू आफ्नो फिल्डमा योगदान दिएर अब्बल साबित भएर आएका मान्छे हुन्, उनीहरू चिफ गेस्ट हुन्। त्यस कारण हामीलाई अरू चिफ गेस्ट चाहिँदैन, हामीलाई अरू औपचारिकता पनि चाहिँदैन। एकदम इन्फर्मल वेमा कन्फ्युसियस इन्स्टिट्युट छ, हामी छौँ, यो जोडेको छ, पत्रकारहरू आफै सक्षम हुनुहुन्छ, त्यस कारण चिफ गेस्ट उहाँहरू नै हुनुहुन्छ भन्ने हिसाबले हामीले लियौँ। सहकार्य हाम्रो जारी रहोस्, भाषा राम्रो सिकौँ, सिकेर अब्बल हुन सकौँ र हामीले पनि भन्दाखेरि गर्व गर्न सकौँ कि हामीले झन्डै झन्डै 19, 24, 5 वर्षमा यसरी फेरि जोडिन पायौँ। कतिपय पुरानै अनुहार म देखिरहेको छु, कतिपय नयाँ साथीहरू पनि उत्साहित हुनुहुन्छ। ती सबै साथीहरूको आज संयोजन हो, त्यसलाई अघि बढाउँ भन्ने मेरो शुभकामना शुभेच्छा छ।
我就个人认为学习一种语言需要一个很好的方法，比如说我们就肉就是 meat 的意思，然后就肉的上面就有如果放到如果动物的话，比如说鸡肉，还有羊肉，或者说这个牛肉，这个就代表肉类。还有那个菜的话，都是那个蔬菜的意思，比如说那个白菜什么的。还有他作为一个尼泊尔民族，他就自己认为尼泊尔语和这个中文还有很多相似的地方。比如说在尼泊尔，在用尼泊尔语我们就说妹，然后妹也就是中文当中的妹妹的意思，妹和妹很相同。还有他也说出来了，比如说白菜，白菜就是我们尼泊尔民族的一种菜，然后中文也有白菜就是白菜的意思，是这样的一种概念。所以学习一种语言当然是需要一种技能的，然后如果需要能够掌握这些方法的话，学习语言就是很重要的事情。然后我这边还想提出来。
हामीभन्दा झन्डै नै 165 गुणा ठुलो देश चीन छिमेकमै छ। 45 मिनटको फ्लाइटमा लासा पुग्न सकिन्छ, सवा घन्टामा हामी छङ्तु पुग्छौँ। इन्डिया अर्को छिमेकी हो जोसँग हाम्रो लामो समयदेखि हवाई रुट जोडिएको छ, कनेक्टिभिटी। त्यहाँ 3वटा रुटमा हाम्रो उडान हुन्छ दैनिक, मुम्बई, बेङ्गलोर र न्यू दिल्ली। तर चाइनामा हरेक दिन 7वटा उडानमा हाम्रो 7वटा सेक्टर जोडिन्छौँ हामी। त्यति नजिकको देश भएर पनि हामीमा भाषाको सगरमाथाको जति उचाइ माथि छ त्यो भाषा सिक्नमा पनि उत्तिकै जटिल छ, किनभने सिक्न अलिक गाह्रो पनि हो। तर तपाईँ हेर्नुहोस् त, संसारभरि चिनमा पो 1 अर्ब 40 करोड जनसङ्ख्या छ त। संसारभरि हिसाब गर्ने भने चिनिया भाषा बोल्ने चिनिया मूलकाहरूको सङ्ख्या जोड्ने हो भने झन्डै झन्डै 2.5 अर्ब जति हुन आउँछ। तर उही सबैले जस्तो ठाउँ ठाउँको चिनियाले अलग अलग भाषा बोल्छन्। हाम्रो सुदूरपश्चिमको एउटा नेपाली भाषा बोली बेग्लै छ, पूर्वको अलि स्ल्याङ भनौँ उच्चारण अलि बेग्लै हुन्छ, जुम्लाको बेग्लै हुन्छ। ठाउँ ठाउँ नेवारी पनि दोलखाको नेवारी अन्तरिक्षको नेवारी हो कि जस्तो लाग्छ हामीलाई, किन हामी बुझ्दै बुझ्दैनौँ त्यहाँको। भक्तपुरको हामी बुझ्दैनौँ, त्यही भएर पनि ठिमीको र त्यही भक्तपुरको पनि भाषा मिल्दैन है। ललितपुर र काठमाडौँको लेख र तनाइ अलि फरक छ ठाउँ ठाउँ भएर पनि। चिनियाहरूको पनि संसारभरि आफ्नो खालको बोली छ, क्यान्टोनिज, मन्डेरियन छ होइन, मकाउमा बोल्ने, गङजौमा बोल्ने अलग अलग छ। तर उनीहरूलाई एउटा बाँधेको एउटा सूत्र छ, त्यो भने स्क्रिप्ट हो। संसारभरिको चिनिया भाषाको लेखाइ चाहिँ एउटै छ, स्क्रिप्ट, त्यसले उनीहरूलाई बाँधेको छ। त्यसैले जहाँ जस्तो गयो भने दायाँ बायाँ केही पनि हुँदैन, त्यो लिपिले बाँधेको हुनाले अहिले हामीलाई महत्त्वपूर्ण कुरा भन्दाखेरि बोल्ने त चल्छ, काम चल्दै जाँदा लिपि त्यो सिकाइ अनि गाह्रो छ, त्यसमा अलिकति ध्यान दिनु सकियो भने तपाईँहरूलाई कसैले उही काठमाडौँको सडकमा गाडी चलाउने लाइसेन्स जसले होल्ड गरेको छ, यहाँ सिक्यो काठमाडौँ गल्लीमा भने संसारभरि गाडी कुदाउँछ अरे कि उसले, होइन? अन्त शैली चाहिँ यहाँ जटिल छ भनेर भन्छ। त्यो हिसाबले तपाईँहरूले लिइदिनु होला भन्ने मेरो आग्रह हो।
中国和尼泊尔作为邻居国家，我们更多的尼泊尔人现在在学中文。实际上说，世界上就会说中文的人比中国的人口还多得多。还有我这边想提醒一下，在中国也有各种各样的方言，但是虽然有各种各样的方言，中国的文字是一样的。所以，如果我们在学习过程中，如果掌握了这个文字，就对我们来说，这个方言的学习是没有那么的重要。如果能够学好那个文字，那我们都会学好中文。
यो भाषा बुझ्दा नबुझ्दा कस्तो हुन्छ भन्ने कुरा एउटा म सानो उदाहरण दिन्छु। हामी पुराना साथीहरू अब जस्तो यीसँग मेरो भेट भयो र अर्को साथीलाई चिनाउनु पऱ्यो भने हामी ल फङ्ग्यो भन्छौँ, होइन? हामी एकअर्को पुरानो साथी भन्नुभयो ल ली भन्छौँ, होइन? ल अरू साथीहरूलाई त्यसरी चिनाउँछ। अस्ति एउटा म चाइनामा थिएँ, चर्चा भयो, ओहो राष्ट्रपति सी जिनपिङ र हाम्रो नेपालको प्रधानमन्त्री केपी ओली बिच भेट हुँदाखेरि चाहिँ वान टु वान वार्तामा चाहिँ ल फङ्ग्यो भन्ने उच्चारण भएछ, दुःखको साथी भन्ने उच्चारण भएछ, त्यसले पनि कति महत्त्व दिएको रहेछ भने बुझिन्छ भनेर अस्ति एमाले सचिवालय बैठकमा पनि घनघोर चर्चा भएछ यो लाओ फङ्ग्यो भन्ने विषयमा। न्युज म यहाँ थिइनँ, होइन? अनि मैले सुनेको आधार, ए बा यो ल फङ्ग्यो भने किन र नेपालमा यत्रो हल्ला, के हो यो ल फङ्ग्यो भने? त्यो आज भेटेको मान्छेले अहिले दिउँसो एकछिन भेट्यो फेरि ल फङ्ग्यो भइहाल्छ कि। त्यो आश्चर्य विषय थिएन, ठुलो हल्ला गर्नुपर्ने विषय नै थिएन। ल फङ्ग्यो भन्ने एउटा औपचारिक कुरा, हामी पुरानो साथी भन्ने हो। यदि सी जिनपिङले चाहिँ थिए कमर भनेको भए चाहिँ हो चर्चा गर्ने विषय हुन्थ्यो। थिए कमर भनेको फलामभन्दा चाहिँ दह्रो साथी भन्ने हुन्छ, साथीमा चाहिँ चिनाउने थिए कमर हो, होइन? ल फङ्ग्योमा हामीले यत्रो बवाल गऱ्यौँ, मानव कि बिआरआई सम्झौता गरेको भन्दा पनि ठुलो हो वा एमसिसी भन्दा पनि ठुलो हो भन्ने हिसाबले कुरा गऱ्यौँ। त्यसैले भाषाको महत्त्व यहाँनिर अलि छ भन्ने कुरा मैले बताउन खोजेको, शब्दको चयन, भाषाको महत्त्वको कुरा एउटा आफ्नो ठाउँमा भयो। र अहिले हामीले चिनिया विषयको रिपोर्टिङ गर्दाखेरि, नेपालको विषयको चिनिया रिपोर्टिङ गर्दाखेरि, भारतको कुरा गर्दाखेरि, अमेरिकाको कुरा गर्दाखेरि भाषाले धेरै तलमाथि पारेको हुन्छ। नेपाली मिडियामा आएको रिपोर्टिङले गर्दाखेरि चिनियाहरूमा तरङ्गित बनाइरहेको हुन्छ, तर ऊ चाइनामा केही लेखियो तिनीहरू त एकदम स्क्रिनिङ गरेर एकदम भाषा माझेर सबैतिरबाट अप्रुभ गराएर नगरिकन न्युज लेखिन्न। हाम्रो जस्तो फुक्का फाल लेख्न पाइँदैन त्यहाँ, त्यति सेन्सिटिभ हुन्छ भाषा है। हामीले भाषा प्रयोग गर्ने कुरा पनि यो चाइनिज भाषालाई पनि अलिक जटिल हिसाबले भाषालाई पनि सरल पनि बनाएर पेस गर्न सकियो भने चाहिँ चाइनिजहरू पनि सिकुन् न नेपालको पत्रकारिताबाट, हामीले हाम्रो लेखाइबाट। अब डिस्टोर्सन भयो भन्ने गुनासो सुनिन्छ भाषाको, यो थियो लफङ्गे र यो थिए कमरको गडबडीले पनि अलिकति त्यो भाषालाई डिस्टोर्सन गर्न सक्छ। त्यसै कारण शब्द शब्द चयन गर्दाखेरि तपाईँले के लाएर डायरी मेन्टेन गरेर राम्रोसँग लेखेर स्क्रिप्ट गरेर गर्न सकियो भने मलाई लाग्छ अहिले भाषाको चाहिँ तपाईँलाई म एउटा अर्को उदाहरण दिन्छु। May I take two more times, 2 more minutes, okay? यो 3 महिना जति अगाडि नेपालमा एकदम घनघोर अनसिन कन्फ्लिक्ट अफ वार अर्थात् अनसिन इन्भिजिबल वार भएको थियो। म प्रसङ्ग सबै खोल्दिनँ, एउटा ठुलो लडाइँ भएको थियो यो भाषासँग सम्बन्धित लडाइँ। नेपालमा झनै नै वर्षको 52-53 जना भाषा शिक्षकहरू आउँछन् चिनबाट। अङ्ग्रेजी त हरेक स्कुलमा पढाइ हुन्छ, हरेकले बुझ्ने हुन्छ, आफ्नो पाठ्यक्रममा पनि छ, सबैतिर छ। हिन्दी हामी कमनली फ्रिली जो पनि बुझ्न सक्छौँ, टेलिसिरियलहरू अनेक खालको हिसाबले हामीलाई कसैले ठग्न सक्ने हिन्दीमा। बरु इन्डियनहरूले नेपाली बुझ्दैनन्, हामी हिन्दीमा काम चलाउन सक्छौँ। तर यो चिनिया भाषाको कुरा आउँदाखेरि ती भाषा शिक्षकहरू जो आउँछन् हाम्रो खर्च लाग्दैन। चिनिया सरकारले पठाउनुहुन्छ, जस्तो पिस कर्प्स भोलिन्टियर भनेर चाहिँ पहिला अमेरिकनले पठाउँथे गाउँ गाउँमा, त्यसै गरी भाषा शिक्षकहरूको रूपमा पठाइएको हुन्छ। अब केही उद्दण्ड अधिकारीहरू नेपालमा निस्के जसले ती भाषा शिक्षकहरूलाई ओभरस्टे बनाइदिए, 3,30,000 जरिवाना तिराइदियो एकजना शिक्षकलाई, 52जना शिक्षकलाई, एकजनाको लागि 3,30,000 रुपियाँ दण्ड तिराइयो र डिपोर्ट गरियो। के केलाई डिपोर्ट गर्ने प्रोसेस सुरु गरियो, नेपालबाट निकाला गर्ने प्रक्रिया सुरु गरियो। यसले गर्दाखेरि भित्रभित्र न्युज नआएको मात्रै हो, न्युज बनाउन हामीलाई पनि भेट्दैन कसैले। तर यो न्युज बनाउँदा फेरि दुई देशको सम्बन्ध खराब हुन्छ भनेर पनि हामीले कतिपय न्युज लुकाउन बाध्य हुन्छौँ, होइन? न्युज लुकायौँ।
कुटाकुटको तहसम्म पुग्न पनि बाँकी रह्यो। अनेक त्यसको त्यो तपाईँ त्यो तिक्तता वर्णन गर्नै सक्नुहुन्न। पछि प्रधानमन्त्री स्तरको हस्तक्षेपले त्यो मामलामा अलि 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 सल्टिँदै सल्टिँदै अहिले हाम्रो प्रधानमन्त्रीको भिजिटको दौरानमा त्यसले औपचारिक मान्यता पाएको छ भाषा शिक्षकको कुराले। त्यसको दर्दनाक कथा छ, लामो कथा छ, त्यहाँ कहाँ कहाँ कसले के के खेले, के के बिगारे, के के टिप्पणी उठाए, इमिग्रेसनलाई के भनेर पत्र लेखियो, शिक्षा मन्त्रालयमा के गरी टिप्पणी बिगारियो, सबै कुरा छ भने। तर यसरी भाषा सिकाउन आएका छन् साथीहरू। मैले एकजना भने, हाम्रो एकजना एल्कन भाइ हुनुहुन्छ, धरानमा एउटा राम्रो स्कुल चलाउनुहुन्छ पूर्व, उहाँले भाषा शिक्षकमा आएको एक वर्षभन्दा बढी भयो, तर शिक्षक दिन नसकेको अवस्था मैले उहाँ हाम्रो डाक्टर लीलाई, हाम्रो अर्को साथीलाई पनि गएर एकजना शिक्षक दियो है मलाई, त्यहाँ विद्यार्थीहरू त्यहाँ सिक्न चाहन्छन्, सिक्न चाहनेलाई टिचर नदिनु तिमीहरूको लागि ठुलो अपराध हुन्छ, पाप हुन्छ भनेर फकाइरहेको छु, कनाइरहेको छु, होइन। त्यो भाइ पनि हुनुहुन्छ यहाँ। त्यसैले भाषा भनेको यो गरी खाने मेलो पनि हो, होइन, यो सम्भावनाहरूको उज्यालो क्षितिज पनि हो। त्यो भाषालाई लान सकियो भने। तर यहाँ चाहिँ कस्तो भने धेरै जियो पोलिटिक्स छ नेपालमा, भाषामा पनि राजनीति हुन्छ नि। यो राजनीति नहुन्थ्यो भने त्यसरी भाषा सिकाउन आएको टिचरहरूलाई, ठुलो मुलुकको चाहिँ युरेनियम तस्करी गर्न आएकाहरू वा चाहिँ नेपालको रणनैतिक महत्त्वको सूचनाहरू चाहिँ चोर्न आएका डाँगाहरूलाई हामीले चाहिँ रातो कार्पेट ओछ्याएर स्वागत गरिरहेको छौँ। भाषा सिकाइदिने, आफ्नो भाषा चिनिया भाषा सिक है भनेर आउने, त्यो पनि बिहान हाम्रो त कति 8 बजी 8:30देखि 10 बजीसम्म तपाईँहरू चाहिँ 1.5 घन्टा सिक्नुहुन्छ, खेली खेली सिक्नुहुन्छ, हाँसी खेली सिक्नुहुन्छ। ती गुरुहरूलाई लखेट्ने, नेपालमा उठीबास लगाउने, बस्नै नदिने कुरामा हामी उत्साहित हुन्छौँ, टिप्पणी उठाउन हतार गर्छौँ भने अब कल्पना गरौँ कति महत्त्व छ। त्यसैले मैले अहिले यो लडाइँ शब्द प्रयोग गरेको चाहिँ त्यो कारणले यो कन्फ्युसियस इन्स्टिट्युट पनि केही समय चाहिँ त्यो कोभिडसँगै केही समय बन्द पनि भयो, टिचरहरू पनि लाखापाखा घायल घायल भएर हिँडेको थियो, होइन। अब अहिले बल्ल सुरु भएको छ। तपाईँहरू सिक्नुहोस्, तपाईँहरूले सिकेर पारित गरेको हामीलाई सिकाउनु छ है, दोस्रो तपाईँहरूले सिकेको दोस्रो लट चाहिँ हामीले सिक्ने हो, हामीलाई सिकाउनुपर्छ तपाईँहरूले, किनभने हामी पनि भाषामा दोभाषे नराखिकन उनीहरूसँग कुरा गर्न सकौँ न, उनीहरूसँग कुरा गरेर ल यस्तो चाहिँ गर्नुपर्छ भन्ने आग्रह गर्न सक्नु, भाषा शिक्षकहरूलाई गाउँमा पुर्याउन सकौँ न, होइन। चिनिया भाषामा तपाईँहरूले एउटा पत्रिका निकालेर देखाउन सकौँ, ल हामी यहाँबाट ल हामीले सिकेको अनुसार एउटा चाहिँ पत्रिका, भित्ते पत्रिका निकाल्थ्यौँ हामी गाउँमा पहिला पढ्दाखेरि, त्यसरी पत्रिका निकालेर रोल मोडल बनेर गरेर देखाउन सकौँ। पोखरामा यो लैजान सकौँ, बुटोल लैजान सकौँ, धरान लैजान सकौँ, विराटनगर लैजान सकौँ र उहाँले यो टिमै सँगै हामी देख्न सकौँ, ल युनान युनिभर्सिटी तपाईँहरू यो टोली नै गयो अरे भन्ने। अस्ति चार्टर फ्लाइट गएर भिक्षुहरू आएनन्, त्यत्रो 267 जना 68 जना, हाम्रो 40 जना त हो, कुन ठुलो कुरो। ल तपाईँहरू जानु सिनियरहरूसँग बसेर एकदम चाहिँ अन्तर्क्रिया गर्नु, 7 दिने 8 दिने भने त्यस्तो बनाउनु। तपाईँहरू सबैलाई यो हाइपोथेटिकल कुरा गरेको होइन, असम्भव कुरा केही पनि छैन, सम्भव छ। यस्ता चाहिँ विश्वसनीय साथीहरू हुनुहुन्छ, उहाँहरूले कत्रो यहाँ लिपिबद्ध गरेर यहाँ लेखेर यो भने कमिटमेन्ट पेपर हो, उहाँहरूले लिखत मात्रै होइन, अभिलेख हो है। यो अभिलेख उहाँहरूले कहाँ कहाँ पुर्याउनुहुन्छ र कता बक्साएर खुसी पारेर उहाँहरूले फेरि के यस्तो खालको के क्लास ल्याउनुहुन्छ, त्यो उहाँहरू कला कौशलमा पनि भर पर्ने कुरा। हाम्रो कला कौशल चाहिँ हामीले बेस्ट हिसाबले एटेन्डेन्ट गरेर सिकेर आफूलाई ज्ञानको रूपमा उपार्जन गरेर इम्प्लिमेन्ट गर्न सक्यौँ सकेनौँ। चिनिया भाषामा कविता लेख्न सक्यौँ सकेनौँ, गीत लेख्न सक्यौँ सकेनौँ, निबन्ध समाचार लेख्न सक्यौँ सकेनौँ भन्ने कुरासँग पनि जोड्ने गरौँ। ध्यान लगाएर पढिदिनु होला। त्यसमै तपाईँहरूको गुरु दक्षिणा, तपाईँहरूलाई जुन भाषा सिकाइन्छ त्यो नै गुरु दक्षिणा हुनेछ। अहिले मैले धेरै भनिनँ, सहकार्य हाम्रो हुँदै जाने नै छ। भनौँ 2019 पछि आज 2024 कति वर्षलाई 5 वर्ष कट्यो, त्यस्तो स्थिति नआओस्, तपाईँहरूको कन्टिन्युएसन भएको सुन्न पाऊँ। केही प्रोग्रामहरू हुँदाखेरि पनि ल यी चिनिया भाषा सिकेको एक लट यो स्प्रिङ फेस्टिभल आउँदैछ जनवरी फेब्रुअरीमा चाइनिजको, त्यसमा जम्मै सामेल भएको हेर्न पाउँ सबै एक्टिभिटीमा, होइन। चाइनिजहरूको नेसनल डेमा सबै साथीहरू सामेल भएको देख्न पाउँ हामीले। हाम्रो एक्टिभिटीहरूमा पनि ल दोभाषीको रूपमा ल साथी हो, नेपाल चाइनिज मिडिया फोरमले कार्यक्रम गर्दैछ, तपाईँहरूले आएर चाहिँ ल सञ्चालन गरिदिन्छ है कार्यक्रम भनेर हामीले पनि भन्दाखेरि तपाईँहरूमध्येको बेस्ट साथीहरूलाई छान्न पाउनु, त्यति गरिदिनुहोस्, अरू केही आग्रह छैन। शुभकामना।